फोटोलाई राखेर यता पनि लपक्दै उता पनि लपक्दै भन्ने तरिकाले चाहिँ मान्छेले म्यानिपुलेट गरे।
हो।
त्यसपछि मलाई रातारात यति धेरै थ्रेट आउन थाल्यो, भोलिदेखि तँ यहाँ देखिस् भने होइन तँलाई ज्यान मार्छु, तँलाई जलाइदिन्छु, तँ यहाँबाट निस्किनुपर्छ, तैँले जेनजी आन्दोलनको कुनै पनि कुरा गरिस् भने तँलाई सिद्धाइदिन्छु भन्ने खालको थ्रेट आउन थाल्यो।
उहुँ, उहुँ, उहुँ,
हेर्नुहोस्, अनि म पछिल्लो दिन मैले मेरो देश जलिरहेको म आँखा अगाडि देखिरहेको छु तर आफूले बोल्न सकिरहेको छैन।
जुगाको रेखी नपलाउँदै सामाजिक कर्ममा होमिएका व्यक्ति केपी खनालसँग यति बेला म छु। जेनजी आन्दोलन जुन भर्खरै भयो, आन्दोलन पछाडि चाहिँ धेरैले खोजेका एक पात्र, अनि जेनजी आन्दोलनको पहिलो दिन 23 गतेको दिन चाहिँ अग्रपन्थीमा रहेर आन्दोलनलाई व्यवस्थित तरिकाले अगाडि बढ्नका लागि सहजताको एउटा भूमिका खेल्न सफल व्यक्ति, अनि त्यसपछि एकाएक सामाजिक सञ्जालमा धेरैले विवादमा तान्न खोजेका एक पात्र म केपी खनाल ज्यूसँग छु यति बेला। त्यसो त हामी साथी साथी पनि हौ होइन, र दाइ भाइ पनि हौ है।
हजुर,
केपी खनालज्यूलाई अहिले विवादमा तानिरहँदा उहाँ कतै पनि केही बोल्नु भएको थिएन, उहाँ अहिले बोल्दै हुनुहुन्छ। यस विषयमा तपाईँको धारणा पनि कमेन्टमा व्यक्त गर्नुहोला। र यो मैले यो जुन कुराकानी छ नि, यो कुराकानी गर्नु अगाडि चाहिँ हाम्रो फेरि चिया गफ पनि भयो एकैछिन है।
हो,
चिया गफमा पनि एकदमै देशप्रति चिन्तन गरेको मैले महसुस गरेँ र अहिले मलाई जबरजस्ती विवादमा तान्न खोजियो, हेर्नुहोस् न भोजराजजी भन्ने कुराहरू उहाँले गर्दाखेरि मैले पनि बुझिसकेको थिएँ सामाजिक सञ्जाल कस्तो छ।
बसौँ
वर्षौँ वर्ष गरेका दुःखहरू मान्छेले एउटै सानो कुरा कसैले लेखिदिएको कारणले नै बिर्सिएर उसलाई खेद्न थाल्छन्। सामाजिक सञ्जाल मैले चलाउन थालेपछि मैले बुझिरहेका यी कुराहरू हुन् र म अलिकति उहाँसँग यस विषयमा रहेर कुराकानी गर्छु। यो महत्त्वपूर्ण भिडियो छ, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि गर्नुहोला।
बसौँ।
नमस्ते, के छ, ठिक छ नि अहिले?
हस्, धन्यवाद। देश एकदम गाह्रो छ, ठिक कसरी भन्नु, त्यत्रो शहीद जेनजी शहीदहरू भए, उनीहरूको सपना साकार हुन्छ कि हुँदैन त्यही थाहा छैन अहिले।
अच्छा, तपाईँ त्यो जेनजी आन्दोलनको पहिलो दिन 23 गते के तपाईँले भिडलाई व्यवस्थित तरिकाले अगाडि बढाइरहनु भएको थियो होइन, भ्रष्टाचार विरुद्ध नारा पनि लगाइरहनु भएको थियो।
हजुर हजुर हजुर
मसँग एउटा फुटेज पनि प्राप्त गरेको छु मैले होइन। अनि त्यसरी अगाडि बढेको मान्छे होइन, जेनजीको एउटा असली लिडर भएरै अगाडि बढ्नु भएको थियो जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ।
हजुर
24 गते तपाईँ गुमनाम हुनुभयो अनि गुमनामसँगै तपाईँलाई बदनाम गर्ने व्यक्तिहरू पनि सलबलाए।
हजुर।
अलिकति खुलाइदिनु न यो विषयमा।
मलाई जेनजी आन्दोलनको पहिलो दिनमा भ्रष्टाचार विरुद्धको आफू त सामाजिक काम गर्ने व्यक्ति, मैले समाजमा तिनै व्यक्तिहरूसँग पनि सहकार्य गरेँ।
एकदम
ती व्यक्ति भनेको कुनै एउटा पदमा बसेको, राज्य चलाउनका लागि पदमा बसेको व्यक्तिसँग सहकार्य गरेँ। त्यो सहकार्य गरेको फोटो चाहिँ म भ्रष्टाचारको विरुद्धमा माइतीघरदेखि एभरेस्ट हस्पिटलसम्म लागिरहेको छु, तर मेरो विरुद्धमा चाहिँ नयाँ एकाउन्ट खोलेर चाहिँ त्यही फोटोलाई राखेर यता पनि लपक्दै उता पनि लपक्दै भन्ने तरिकाले चाहिँ मान्छेले म्यानिपुलेट गरे।
गर्नुभयो। हो।
त्यसपछि मलाई रातारात यति धेरै थ्रेट आउन थाल्यो, भोलिदेखि तँ यहाँ देखिस् भने होइन तँलाई ज्यान मार्छु, तँलाई जलाइदिन्छु, तँ यहाँबाट निस्किनुपर्छ, तैँले जेनजी आन्दोलनको कुनै पनि कुरा गरिस् भने तँलाई सिद्धाइदिन्छु भन्ने खालको थ्रेट आउन थाल्यो। हेर्नुहोस्, अनि म पछिल्लो दिन मैले मेरो देश जलिरहेको म आँखा अगाडि देखिरहेको छु तर आफूले बोल्न सकिरहेको छैन, त्यस्तो खालको कन्डिसन भयो। यस्तो अप्ठ्यारोमा पारिदियो कि मलाई, मैले आजसम्म 10 वर्ष भयो, म अहिले 25 वर्षको भएँ, म 14-15 वर्षको हुँदै गर्दा सामाजिक काम गरेको मान्छे हो। म 6 क्लासदेखि रेडियोमा पत्रकारिता गर्दै 10 कक्षासम्म पत्रकारिता गरेर महिनामा 500 रुपियाँ कमाउँथेँ मैले। त्यस्तो व्यक्तिलाई चाहिँ यसरी चरित्र हत्या गर्न लगाइयो कि म समाजमा काम गर्दाखेरि त्यही समाजले भोट हालेर जिताएर मेयर मन्त्री भएको व्यक्तिसँग काम गरेको फोटो देखाएर यो त फोटो खिच्न गयो भनेर चाहिँ नयाँ चिन्ने मान्छेसम्म बदनामी गराइयो। त्यसपछि म बाध्य भएँ कि मलाई मेरो जेनजी पुस्ता जसले शहीद भए उनीहरूको खुनमा टेकेर मलाई यसको क्रेडिट लिनु छैन भन्ने भएर म मौन नै बसेँ। अनि पछिल्लो दिनबाट भत्किएको ठाउँमा सफाइ गर्ने, बनेको नबनेको ठाउँमा चाहिँ सरसफाइ गर्ने, पुनर्निर्माण गर्ने, अनि त्यसपछि सामग्रीहरू दिने काममा लागेँ।
अनि 24 गते तपाईँको बदनाम गर्ने प्रयास भयो होइन, गरियो, 23 गतेबाटै भयो।
23 गतेबाटै भयो, 23 गतेबाटै भयो। त्यो बेलाको सरकारले गोली हानिरहेको थियो, मलाई त मान्छे बचाउन जानु थियो, तर मलाई यति थ्रेट भयो कि तेरो बारेमा सामाजिक मलाई यस्तो बदनामी गरिएको छ, तँलाई यहाँ जलाउँछु भनेर मलाई त्यहाँबाट भगाइयो। हेर्नुहोस् होइन, यतिसम्मको भयो कि म एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा
भनेपछि एकछिन एकछिन है, मैले अलिकति यहाँनिर अझ क्लियर पार्छु कि दर्शकहरूलाई। जस्तो तपाईँले निस्वार्थपूर्वक काम गर्नुभयो अनि त्यही 23 गते साँझतिर चाहिँ जेनजीको प्रतिनिधित्व यो गर्न लायक छैन, किनभने यसले केपी ओलीसँग फोटो खिच्याएको छ, शेरबहादुर देउवासँग फोटो खिच्याएको छ, आर्जुसँग फोटो खिच्याएको छ भनेर ती फोटोहरू सामाजिक सञ्जालमा हालियो।
हजुर हजुर
अनि हालेपछि तपाईँकै भनौँ न, तपाईँ नेतृत्व गरिरहेकै साथीहरू भने तपाईँसँगै नेतृत्व गरिरहेका साथीहरूले नै तपाईँ लुक्नुहोस् अहिले, तपाईँको ज्यानको खतरा छ भनेर भने।
मेरो हजुर हो, म थ्रेट भने सबै थ्रेट छ भने डराए मलाई तिनीहरूले मात्र होइन, कतिपय म्यासेजले, नाम त किन भन्नु होइन, अलिअलि उनीहरू म्याक्सिमम् यति छन्।
तपाईँ नाम भन्न सक्नुहुन्छ केही व्यक्तिहरूको नाम? अहिले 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 हाइलाइटमा आइरहेका पात्रहरू हुन्।
अब समाजले जसले जसले चिन्छ सबैबाट मलाई थ्रेट भयो क्या, सबैबाट मलाई यतिसम्म थ्रेट भयो कि तँलाई त गाह्रो कन्डिसनमा पार्छ नै, गाह्रो कन्डिसनमा।
थ्रेडमा। हजुर।
मलाई फेरि क्रेडिट लिनु छैन है, तर त्यो फोटो राख्यो नि शेरबहादुर प्रचण्डसँग खिचिएको, मान्छेले यति बुझ्दैनन् कि यो त यत्रो बच्चा, म त रियल जेनजी एजको हो नि त, यो बच्चाले प्रधानमन्त्रीको कार्यालयमा गएर फोटो खिच्नु केही न केही त अर्थ थियो होला भन्ने बुझ्दैनन् क्या।
हजुर। ल अब मलाई भनिदिनु न त, के के तपाईँ जस्तो प्रधानमन्त्री कहिलेकाहीँ तपाईँले शेरबहादुर देउवासँग पनि फोटो खिच्नुभयो, कहिलेकाहीँ आर्जुसँग पनि फोटो खिच्नुभयो, त्यसै गरी तपाईँ केपी ओलीसँग पनि फोटो खिच्नु भएको छ।
अनि हजुर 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 केपी ओलीसँग आजसम्म भेटेको पनि छैन।
ए, केपी ओलीसँग फोटो खिच्नु भएको छैन?
मलाई केपीकै झोले भन्छन्, तर आजसम्म मैले केपी ओलीसँग अनुहार पनि देखाएको छैन।
ओके। ए, भनेपछि शेरबहादुर देउवासँग फोटो खिच्नुको कारण भनिदिनु, अनि आर्जु राणासँग फोटो खिच्नु भएको छ नि तपाईँले, त्यसको कारण भनिदिनु न त ल।
हजुर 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 शेरबहादुर देउवासँग फोटो खिच्नुको कारण चाहिँ यो थियो। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि 2022मा, आजभन्दा 3 वर्ष अगाडि चाहिँ यो फोटो हेर्नुहोस्, आजभन्दा करिबन 2022मा खिचेको फोटो र यहाँ लेखिएको के छ भन्दा आज देशको प्रधानमन्त्रीसँग चाहिँ प्रधानमन्त्री कार्यालय बालुवाटारमा भेट भयो।
के छ?
भेटघाटको क्रममा वातावरण र सरसफाइ सम्बन्धी देशभरि अभियान चलाउने, शैक्षिक संस्थामा वातावरण क्लब गठन गरी चाहिँ देशभरि सरसफाइ गर्ने भन्ने कुराको जानकारी दिने अवसर मिल्यो लेखिएको छ। तर के भयो थाहा छ भोजराज सर, यही एउटा मात्र फोटोलाई जुम गरिएर यही फोटोलाई मात्र देखाइएर मेरो बदनामी गरियो।
के भयो? ए,
तर मान्छेले बुझेनन् यसको पछाडि नेपालको झन्डा छ, यसको पछाडि नेपालको निशान छाप छ भनेनन्। यहाँ कुनै विदेशी दलालको एजेन्ट छैन, यहाँ देशको झन्डा छ, यहीँ देशको प्रधानमन्त्रीलाई भेटेको कुरा मान्छेले बुझ्दैनन्। अनि बाहिर के भयो,
तपाईँले त्यो एउटा व्यक्तिलाई भेटेको होइन, शेरबहादुर देउवालाई भेटेको होइन कि त्यहाँनिर प्रधानमन्त्रीको पदलाई,
पदलाई भेटेको, त्यो पनि 2022 भनेको 22 वर्षको सामाजिक कर्म 22 वर्षको हुँदाखेरि सोच्नुहोस् त, सुदूरपश्चिमबाट आएको एउटा सामान्य ठिटो 22 वर्षको उमेरमा
त्यो पनि सामाजिक कर्म गर्ने उद्देश्यले। हजुर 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 हजुर। भनेपछि यसले शेरबहादुर देउवासँग फोटो खिच्यो, अब यो काङ्ग्रेस हो भन्ने पनि भयो।
भयो भन्ने भयो।
अनि त्यस पछाडि तपाईँ आर्जु राणासँग पनि फोटो खिच्नु भएको थियो।
अब हेर्नुहोस् है, त्यसपछि आर्जु राणासँग फोटो खिच्यो भने त्यो फोटो आजभन्दा 2 वर्ष अगाडिको हेर्नुहोस् है, 2023 जुन 10 तारिकमा चाहिँ यो फोटो तपाईँले देख्न सक्नुहुन्छ।
हजुर। अँ
यो फोटोमा के लेखिएको छ भन्दा करिब 2 महिना 75वटा स्थानमा 15वटा कलेजलाई म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सङ्कल्पका साथ नेपाल टेलिकम सिपिएलमा चाहिँ आज मन्त्री सुरेन्द्र आचार्य र सांसद मान्य डाक्टर आजु राणा देउवाको प्रमुख उपस्थितिमा समापन भयो भनेको छ।
अँ
यहाँ हेर्नुहोस्, यहाँ अतिथिको चिन्ह छ, यहाँ हेर्नुहोस् अरू मान्छे छन्, यहाँ हेर्नुहोस् सम्मानपत्र छ, यहाँ हेर्नुहोस् कार्यक्रमका मान्छे छन्। तर यहाँ के देखाइयो, केवल यसलाई मात्र जुम गरिएर यसले चाहिँ देश बदल्न थाल्यो, देश बेच्न थाल्यो भन्ने खालको न्यारेसन एउटा क्रिएट गरियो, जसले गर्दा नयाँ चिन्ने जेनजी पुस्तालाई साँच्चै लाग्यो कि ओहो यो त चाहिँ आर्जुको मान्छे हो कि क्या हो भन्ने लाग्यो।
अँ
यो फोटो एउटा एनजिओ चलाइरहेको मान्छे, यो फोटो एउटा देशको पोजिसनमा पुगेको मान्छेसँग एउटा सामान्य बालक त्यो बेला 23 वर्षको थिए, यिनीहरूलाई ल्याएर मैले सामाजिक काम गर्नुपर्छ है भनेर ल्याउनु के मेरो गल्ती थियो? के मैले के यहाँनिर स्वार्थ देखेको थिएँ? थिएन होला नि।
हजुर। अब जस्तो तपाईँ चितवन जानुभयो, अस्ति सरसफाइ कार्यक्रम पनि गर्नुभयो, त्यति बेला रेणु दाहालसँग पनि फोटो खिच्नुभयो।
यसैमा देखाएर हजुर हो फोटो खिच्नुभयो। अब त्यो फोटो हेर्नुहोस्, यो फोटो 2022मा रेणु दाहालको बारेमा यस्तो लेखियो। 2022मा मैले भरतपुरमा गएर टिमसँगै मैले चाहिँ अब कार्यक्रम गर्नुपर्छ तपाईँको ठाउँमा, भरतपुरमा हरियाली बनाउने काम गर्नुपर्छ भनेर मैले कार्यक्रमका लागि चाहिँ आह्वान गरेँ। यहाँ पनि सफाइको मात्र फोटो छ, तर यहाँ के बनाइदियो थाहा छ? यही फोटोलाई देखाएर मान्छेहरूले मेरो विरुद्धमा यो त प्रचण्डको पनि मान्छे हो, यो त रेणु दाहालको मान्छे हो भन्दै त्यही दिनबाट एउटा न्यारेसन क्रिएट गरिदियो। तर मान्छेले बुझेनन्। सबै स्थानीय तहदेखि मन्त्रीसम्म एउटा जेनजी पुस्ताको एउटा बालकले एउटा भूमिका खेल्न सक्छ, यसले बदल्न सक्छ भन्ने सोच राख्दैनन् कि ठ्याक्कै उल्टो बनाइदिए। यहाँ पनि फोटै खिच्नलाई गएको भन्ने न्यारेसन भयो। भोजराज सर, एउटा देशको झन्डा बोकेको तपाईँ जो पूर्वदेखि पश्चिमसम्म गरिब दिनदुखीका लागि जानुहुन्छ, कुनै गाउँपालिकाको अध्यक्षलाई यो गरिब दिनदुखीको लागि तपाईँले चाहिँ यदि सेवा गर्नु भएन भने म भोलि आउँछु है भन्दै तपाईँले जानकारी दिँदै गर्दा फोटो खिच्यो भने के त्यो तपाईँ गाउँपालिकाको अध्यक्षको झोला बोक्ने झोले हुनुभयो होला त?
एकदमै होइन, मैले पनि केपी सर ठाउँ ठाउँमा गएर गाउँ गाउँमा गएर नि यस्तै सहयोगको कामहरू गर्ने बेला त्यहाँको स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ।
हजुर
कुनै कुनै अवस्थामा नगरिएला, नत्र भने धेरै जस्तो अवस्थामा स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ।
हजुर,
तर म त्यो स्थानीय सरकार काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, त्यो मलाई सरोकार छैन।
एमालेको हो माओवादीको हो, सरोकार भएन।
किनभने उनीहरूको सहयोग चाहिँ कानुनी रूपमा हामीले अगाडि बढिरहँदा कुनै ठाउँमा घर बनाउने काममा अब उ गर्दाखेरि घर पास गर्नुपर्ने, अब जहाँ पाए त्यही बनाउनु भएन, ऐलानी जग्गाहरू हुन्छ, के हुन्छ होइन, अनि कुनै ठाउँमा नागरिकता दिलाइदिनु पर्ने हुन्छ कसैको होइन, यी कुराहरू गर्दा त स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ।
हजुर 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 हजुर, गर्नु पर्यो,
अब त्यो माओवादीको पनि हुनसक्ला, काङ्ग्रेसको पनि हुनसक्ला, एमालेको पनि हुनसक्ला, अधिकांश त यिनी त छन् नि होइन र
काङ्ग्रेसको पनि हुन सक्ला, सरोकारै भएन। सो यिनीहरू छन्। अनि यसलाई चाहिँ यस्तो न्यारेसन बनाइदियो कि यार हुन त म बच्चा भएर पनि होला भोजराज सर, मसँग मान्छे छैनन्, मलाई इङ्ग्लिस बोल्न आउँदैन, म माथामा टिका लगाएर श्री पशुपतिनाथलाई सम्झेर हरेक दिन देशको सेवा गर्छु।
भनेपछि हजुर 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 हजुर
मलाई सायद यो देशकै नेताहरू जो चाहिँ सरकारमा छन्, जो चाहिँ ठाउँमा छन्, उनीहरूसँग चाहिँ सहकार्य गरेको सायद कसैले मन पराइदिएन कि जो किसिमको सामाजिक सञ्जालमा म प्रति भ्रम भयो। म विदेशी मान्छेहरूसँग फोटो खिचेको भए सायद म खतरा मान्छे हुन्थ्यो होला, तर मैले देशकै जनताले जिताएको पद मन्त्री, मेयर, सांसदसँग फोटो खिचाइयो भन्ने चाहिँ एउटा चाहिँ भ्रम पैदा गरियो।
हजुर हजुर
तर तिनीहरूसँग सहकार्य गरेर यसले सामाजिक काम गरेको भन्ने बुझाइएन। अनि सञ्जालमा मान्छेले गाली गरे।
बुझाएन। हजुर अब त्यही त, अब यसरी नि यो जुङ्गाको रेखी पनि नआउँदै तपाईँले सामाजिक कर्म गरेको मान्छे के, अनि यसरी निस्वार्थ रूपमा सामाजिक कर्म गरिरहँदा पनि मान्छेहरूले यसरी खेद्दा रहेछन् होइन।
थिएन, थिएन। हजुर,
अनि अब यो खेदाइको कारणले गर्दा अब यो सामाजिक कर्मै गर्न छाडौँ कि भन्ने जस्तो फिल मनमा कहिले काहीँ आउँछ कि नै?
मलाई त किन नलाग्नु, मेरो बुवा मम्मीलाई तनाव भयो, आमा बुवालाई तनाव भयो, मलाई चिन्ने मान्छेलाई तनाव भयो।
हजुर
कस्तो समाज हो। म सर 6 कक्षामा आफ्नो घरलाई छोडेर साइकल चलाएर लम्कीबाट टिकापुरसम्म मैले रेडियोमा कार्यक्रम चलाउँथेँ 4 वर्षसम्म हो। त्यसपछि म इन्डिया गएँ, एसएलसी सकेर त्यहाँ पनि बुझेँ, काम गरेँ। यसको मतलब म केही नभएर काम गर्न गएको थिएन। त्यहाँ गएँ, त्यहाँबाट मोबाइल किनेँ। +2मा आएर मैले गाउँघरमा सरसफाइ अभियान चलाएँ। +2 सकिसकेपछि काठमाडौँ आइयो। सुदूरपश्चिमबाट काठमाडौँ आउँदै गर्दा 17 वर्षको थिएँ, 1700 मान्छेलाई उतारेर यहाँ सरसफाइ अभियान गरियो। त्यसपछि बाजुरामा 18 वर्षको हुँदाखेरि आश्रम बनाइयो। तर त्यो आश्रम बनाएको मान्छेले देखेन, मान्छेले त्यो आश्रम बनाएको चाहिँ मान्छेले देखेनन्। मान्छेले के देखे थाहा छ?
हजुर
मान्छेले चाहिँ त्यो आश्रम बनाउँदाखेरि मान्छेलाई भेटेकोलाई फोटो राखेर चाहिँ यो त फोटो खिच्ने मान्छे हो भन्ने तरिकाले अहिले भ्रम बनाइदिए। अब हेर्नुहोस्, मैले देशको झन्डा बोकेर अगाडि हिँड्दा मान्छेले कतिसम्म मेरो खेदो खन्छन् भने भोलिका जेन्जी पुस्ता यो देशमा बस्न सक्छन् त?
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
भोलिका जेन्जी पुस्ता यसरी काम गर्न सक्छन् त? के हामी बाहिरबाटै परिचालित हुनुपर्ने हो? के हामीले हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, मेयर जो त्यो बेला पोजिसनमा थिए उनीहरूसँग सहकार्य नगर्ने हो त? अनि भोलिको दिनमा मनमा जे लाग्यो यस्तो हुँदो रहेछ कि समाज, तपाईँले आज एउटा नराम्रो भनिदिनु भयो भने समाजले बुझेकै हुँदैन, त्यसैमा कमेन्ट हानेर खेलाइरहेका छन्, त्यसैमा मान्छेले गालिरहेका छन्, रियालिटी थाहा हुँदैन। के तपाईँ र मलाई यो देश भत्केको हेर्न मन छ त? के यो तपाईँ र मलाई यो देश जलेको हेर्न मन छ त? के तपाईँ र मलाई दिनदुखीका मान्छेहरूको आँसु बेचेर भिडियो बनायो भन्छन्, के दिनदुखीका मान्छेहरूको भिडियो देखाएर के हामीलाई आफू आरामले सुत्न मन छ त? उनीहरूको मलमपट्टि होस् भन्ने माध्यम त हो नि हामी। तर मान्छेले यसैलाई गलत पोइन्ट बनाएर सामाजिक सञ्जालमा यस्तो किसिमको न्यारेसन गर्यो, यसले गर्दा देश र समाज कहाँ जान्छ भन्ने कुरामा अन्यल छौँ।
हो एकदमै।
अहिलेको हालत हेर्नुहोस्, मलाई बिचरा ती बलिदान दिएका वीर जेन्जी शहीदको सम्झना आउँछ, त्यसको रगतमा कसैले टेकेर यदि बदनामी गर्छ भने त्यो रगत एक दिन उम्लिने रहेछ, तिनीहरूलाई पाप लाग्छ जस्तो लाग्छ मलाई।
हजुर तपाईँ जेनजी पुस्ताकै हुनुहुन्छ होइन, म त जेनवाईमा परिसकेँ होइन, 3 वर्षले है।
हजुर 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 हजुर।
सामाजिक अभियन्ताको रूपमा पहिलेदेखि काम गरिराख्नु भएको, सकारात्मक भूमिका समाजमा खेलिराख्नु भएको होइन।
13 वर्षदेखि, 13 वर्षको उमेरदेखि।
अब यसो हेर्ने हो भने जेनजी पुस्तामा अलिकति राम्रो गरेर अगाडि बढेको व्यक्ति को छ भन्दाखेरि तपाईँको नाम आउनु पर्ने थियो क्या। जेनजी पुस्ताको लिडिङ तपाईँले गर्नुपर्ने थियो क्या। तपाईँलाई त्यो लाग्छ लाग्दैन? मलाई चाहिँ त्यो लागेको कुरा है, मलाई चाहिँ लागेको कुरा।
मान्छेलाई मलाई लाग्छ होइन, मलाई लिडिङ गरेर नेतृत्व बन्नु छैन, मलाई ती जेन्जीको शहीदको रगतमा बोकेर भोलि तिनै जेन्जी जसले बलिदान दिए तिनीहरूसँगै हात मिलाएर मलाई देशमा कालो दिन ल्याउनु छैन।
अँ अँ हजुर हजुर।
मलाई म 14 वर्षको हुँदै गर्दा देशप्रति माया बोकेर घर छोडेर काम गरेँ नि, मलाई बस समाजसेवा गर्न छ, मलाई बस देश सफा सुन्दर भएको हेर्न मन छ।
अब यही समाजसेवा गरेरै फोहोर उठाएरै केपी खनालले घर काठमाडौँमा ठड्यायो भनेर त्यो फोटो पनि देखायो।
अचम्म लाग्छ। त्यो पनि ट्रोल बनाए। हेर्नु न, म काठमाडौँको घर कहाँ छ होला मेरो घर काठमाडौँमा, त्यो फोटो त गाउँको घरलाई देखाएँ सर, गाउँको घरको फोटोलाई काठमाडौँमा लगाइयो भनियो।
त्यो फोटो के हो खास? ए त्यो फोटो फेक हो है? ए
मैले एउटा लुगा लाउँदाखेरि अहिले यस्तो लुगा छ, भिडियोमा राम्रो आउँछ, यो क्यामेरामा छ, नयाँ लुगा लगायो भन्यो।
ए हजुर हजुर
के म समाजसेवा गर्दा मेरै एजमा मैले लोन निकालेर व्यापार व्यवसाय गर्छु भने मैले के गल्ती गरेँ? के म भोलि समाजसेवा गर्दै जाउँ, जब केही नगरौँ, व्यवसाय केही नगरौँ, भोलि म फेरि भ्रष्टाचार गरौँ त।
हजुर हजुर
अचम्मको देश छ हेर्नुहोस्। म 25 वर्षको भएँ सर, 25 वर्षको उमेरमा मैले राम्रो काम गरेँ, राम्रो काम गर्दा दुई चारजनाले चिने, यसैको के मेरो गल्ती थियो?
हजुर।
मैले राम्रो काम गर्नु गल्ती थियो? मलाई किन मान्छेले पन्छाए, किन फलो गरे, मलाई नै थाहा छैन। म त त्यो गाउँबाट बिलोङ गर्छु जुन गाउँमा अहिले पनि नेटवर्क टिप्दैन। म त्यस्तो ठाउँबाट आएको मान्छे हो, मलाई के थाहा फ्यान फलोवर्स काम भन्ने। मैले बस एउटा देश देखेँ, मैले बस एउटा परिवर्तन देखेँ, अनि त्यही परिवर्तनका लागि आफ्नो पढाइ सँगसँगै मैले काम गरेँ, अनि मान्छेले मलाई मन पराए। आज त्यही मन पराएको देखेर केही तत्त्वहरू म ठुलो बन्छ कि नेतृत्व लिन्छ कि भन्ने सोच राखेर होला मलाई बदनामी गर्न खोजियो, मेरो चरित्र हत्या गर्न खोजियो। तर म उनीहरूलाई भन्न चाहन्छु, मेरो चरित्र हत्या गरिए पनि म भित्रको देश प्रेमको चित्र चाहिँ कसैले चाहेर पनि हत्या गर्न सक्दैन। म भित्रको त्यो मेहनत, सुदूरको कर्णालीको पानी खाएर आएको मान्छेको त्यो चित्र जसले देश बनाउन देखेको छ, त्यो कसैले चाहेर पनि हत्या गर्न सक्दैन जस्तो लाग्छ मलाई।
जसरी तपाईँलाई शेरबहादुर देउवाको पनि नजिक छ यो, अनि केपी शर्मा ओलीको पनि नजिक छ, पूर्व राष्ट्रपतिसँग पनि यो नजिक छ भनेर तपाईँलाई भनिरहँदा नि, अनि सामाजिक सञ्जालमा बालेन शाहसँग पनि निकटता छ केपी खनालको भन्नेहरू पनि छन् र हजुर
हुँदा हुँदा यो पूर्व राष्ट्रपतिको पनि क्या त्यो देखाइएन नि, त्यो देखाइएन नि। बालेनसँग काम गरेको, गोपी हमालसँग काम गरेको, हर्क साम्पाङसँग काम गरेको, राजेश हमालसँग काम गरेको, प्रमोद खरेलसँग काम गरेको, दिलीप रायमाझी, प्रदीप खड्का, प्रकाश सपुतसँग काम गरेको, तपाईँ हामीसँग मिलेर काम गरेको पनि मलाई सामाजिक सञ्जालमा देखाइएन नि।
हो हो, त्यो देखाइएन है। अँ
त्यो दिनबाट यस्तो किसिमको मेरो चरित्र हत्या गरियो कि मैले समाजलाई राम्रो भनेका मान्छेसँग पनि सहकार्य गरेर काम गरेको छु। फोटो खिच्न होइन कि यसले काम गर्छ, यो यस्तो जेनजी पुस्ताको युवा हो जसले सानैदेखि देशका प्रधानमन्त्रीदेखि मेयरदेखि सर्वसाधारणलाई सडकमा ल्याएर सफाइ गर्छ भन्ने देखाइएन क्या।
त्यो देखाइएन।
मलाई केवल बदनामी गर्नलाई मात्रै देखाइयो।
बदनाम गर्नलाई।
बालेन शाहसँग काम गरेको देखिएन। त्योभन्दा 15 दिन अगाडि एउटा क्याम्पेन गरेको पनि देखाइएन। बालेन शाहसँग ल्याएर कार्यक्रम गरेको, गोपी हमालसँग काम गरेको देखाइएन नि सर।
हो, देखाइएन।
अब के भन्ने, कसलाई भन्ने भन्नु न,
जनताले रुचाएका नेताहरूसँग काम गरेको देखाइएन, यसको
गरेको देखाइएन, फोटो खिच्नलाई मात्र हो भन्ने एउटा गलत भरम पैदा गरियो।
न्यारेसन पैदा।
अनि म अगाडि बढ्छ कि भन्ने सोचियो। तर साथ खासमा त म त्यस्तो जेनजी हो जसले देशको प्रधानमन्त्रीको पददेखि लिएर सडकमा हिँडिरहेको युवालाई समेत समेटेर यो देश देशकै माया गर्नुपर्छ, यो देशको संस्कृति सम्पदालाई नाश गर्नुहुन्न, यो देशको माटोसँग मात्र हामी सहकार्य गर्नुपर्छ, यो देशको माटोसँग मिल्ने मान्छेसँग काम गरेर यो देशको माटो सफा गर्नुपर्छ भनेर लागेको त्यो न्यारेसन क्रिएट गरिएन। बस क्रिएट गरियो त यो त फोटो खिच्न गएको भन्ने क्रिएट गरियो। अनि त्यो दिनबाट मलाई चिन्ने नयाँ जेनजीहरूले पनि के सोचे त भन्दाखेरि हो कि क्या, यो त फोटो खिच्न मात्र गयो कि क्या भन्ने देखे।
ए
फोटो पछाडिको दृश्य, फोटो पछाडिको काम कसैले देखाउन चाहेन। जसले गर्दा आज म जस्ता गाउँबाट आएर के काम गरौँ भन्ने मान्छेलाई अब काम गर्नुहुन्न है भन्ने एउटा बदनामी क्रिएट गरियो। मात्र फोटो खिच्न भनियो तर सहकार्य गर्न भनेको देखाइएन। शेरबहादुर प्रचण्ड, रेणु दाहाल, आर्जुसम्मको फोटो देखाइयो, तर त्यही फोटोभित्र एउटा काम थियो भन्ने देखाइएन। बालेन शाह, गोपी हमाल, हर्क साम्पाङसँग काम गरेको, उनीहरूसँग सहकार्य गरेको देखाइएन।
तर कामकै कुरा गर्ने हो भने सबभन्दा धेरै काम त तपाईँले बालेन शाहसँग मिलेर महानगरमा गर्नुभएको छ, काठमाडौँ महानगरमा।
हरियाली गरेका छौँ, यत्रो ग्रिनरी छ, बिजुली बजारको पुल होस्, यहाँ ग्रिनरी 1 लाख बिरुवा 2 वर्षमा रोपियो भोजराज सर काठमाडौँमा हरियालीको।
हजुर त्यही त, अहिले हामी यो हरियालीमा बसेका छौँ नि, यो यसरी बागमतीको यो तीरमा यसरी बस्न सक्ने अवस्था एक हिसाबले प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा कतै न कतै त तपाईँको भूमिका पनि त छ नि, मान्नुहुन्छ नि?
हजुर, हुनसक्छ, हुनसक्छ, जनताले देखेका छन्।
किनभने यही हामी जहाँनिर बसिरहेको छौँ नि, यही नदी सफा गर्न त तपाईँ कतिचोटि लागि परिसक्नु भएको छ, हिँड्नु भएको छ होइन?
हजुर, धेरै पटक, धेरै पटक
यो हरियाली बनाउनको लागि होइन, यो खोला हरियाली बनाउनको लागि तपाईँ कति लागिसक्नु भएको छ, लागि परिरहनु भएको छ होइन?
लागेको छु, देखेनन् नि सर, देखेनन्।
तर त्यो देखेनन् है, त्यो देखेनन्। बदनाम गर्नको लागि यसको सङ्गत यो चाहिँ शेरबहादुरसँग छ, पुरानो अनुहारसँग छ भन्ने मात्रै पार्न खोजेँ।
केवल पुरानो शेरबहादुर छ भन्ने देखायो। तर त्यहाँभित्र शेरबहादुर देउवा होइन, त्यहाँभित्र चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि खिचिएको हो भन्ने देखाइएन, आर्जु देउवा सांसद माननीय हुँदाखेरि हो भन्ने देखाइएन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो भन्ने देखाइएन, पूर्व राष्ट्रपति एउटा मेरो व्यापार व्यवसायमा आएर चिया खाएको हो भन्ने देखाइएन, होइन रामकुमार झाँक्री एउटा के अरे सहरी विकास मन्त्री हुँदाखेरि हो भन्ने देखाइएन, फोटो खिच्नलाई हो भन्ने देखाइयो।
हजुर अँ अँ देखाइएन। अँ हजुर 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 अँ अँ देखाइएन होइन? हजुर हजुर
नदेखाइएको चिज बालेन शाहसँग काम गरेको देखाइएन, गोपी हमालसँग देखाइएन, अनि विभिन्न कलाकारसँग गरेको देखाइएन।
देखाइएन।
इभन पूर्व युवराज जो चाहिँ राज संस्थासँग बिलोङ गर्छन्, युवराज पारस शाहलाई पशुपतिमा ल्याएर सरसफाइ गरेको पनि देखाइएन।
तर मलाई चाहिँ के लाग्यो नि केपी सर, तपाईँले यो भनिरहँदा जेनजी पुस्ताको लिडिङ गरिरहेछ केपीले, यसको मतलब अब केपीको दिन आयो, तपाईँको मतलब तपाईँको होइन, केपी खनालको दिन आयो अब, यसले गर्दा केपी खनालले गर्दा हामी चाहिँ पछि पर्छौँ भनेर ए जेनजी पुस्ताकै लिडिङ गरिरहेछन् नि अहिले जो जो भनिएका छन् नि, उनीहरूले कतै बदनाम गर्न खोजेको त होइन नि तपाईँको?
हजुर हजुर, त्यो त उपरवालाले देख्छ होला। म त पशुपतिनाथलाई सम्झिने, माथामा टिका लगाएर हिँड्ने मान्छे हो।
हजुर।
श्री पशुपतिनाथले देख्नुभएको होला। म उहाँहरूलाई बिन्ती गर्न चाहन्छु, त्यस्तो बदनामी उहाँहरूलाई नआओस्, उहाँहरूको चरित्र कसैले हत्या नगरोस्। उहाँहरू जो जसले मेरो पछाडि लाग्नुभएको छ, बिन्ती गर्छु, यति भन्छु, उहाँहरू जो वीर जेनजी शहीदको खुनमा टेकेर चाहिँ राजनीति नगरिदिनु, बस तपाईँहरूको भलो होस् भन्न चाहन्छु। यो त जनताले बुझ्लान् नि। 14 वर्षदेखि 25 वर्ष भयो काम गरिरहेको छु समाजमा। म जेनजी पुस्ताकै एउटा एजमा जन्मिएँ, सायद मेरो गल्ती भयो होला। म सुदूरपश्चिममा जन्मिएँ, सायद मेरो गल्ती भयो होला। म सुदूरपश्चिमको त्यो विकट ठाउँमा जन्मिएर काठमाडौँमा आएँ, त्यही भएर मेरो गल्ती भयो होला। काठमाडौँ देखेर सफाइ गर्नुपर्छ है भनेर लागेँ, त्यो मेरो गल्ती भयो होला। देशको पदमा बसेका मेयर, मन्त्री, प्रधानमन्त्रीसँग गएर मान्छेले त फोटो खिच्न भने, तर तिनीहरूलाई ल्याएर सडकमा सफाइ गर्न लगाएँ, त्यो देखाएन, सायद त्यही मेरो गल्ती भयो होला। म सधैँ निधारमा टिका लगाएर यो देश पहिलो हो, यो देशको माटो पहिलो हो भन्दै हिँडेँ, सायद त्यही मेरो गल्ती भयो होला। म पनि इङ्ग्लिस जान्ने, फरर टाइकोट लगाएर हिँड्ने, ठुल्ठुला मिटिङमा डिल गर्ने भइदिएको भए ओहो यो त खतरा मान्छे हो भन्थ्यो होला। मसँग अगाडि पछाडि कोही भइदिएन, मसँग भयो त केवल नेपाल र नेपाली भयो।
हजुर हजुर।
त्यसले गर्दा म आज मान्छेले मलाई बदनामी गर्नतिर लागे।
तर तपाईँलाई बालेन शाहले माया गर्नुहुन्छ नि है?
अवश्य दाइ भनेर भाइ भनेर माया गरिहाल्नुहुन्छ, माया गर्नुहुन्छ, सबैले माया गर्छन्।
माया गर्नुहुन्छ। हजुर।
त्यही मायाको कारणले त
अनि त्यही त, नयाँ नयाँ आउनुपर्छ यो देशमा भन्ने तपाईँको सोच भएको मान्छे हो कि होइन त?
हो नयाँ मान्छेहरू आउनुपर्छ भन्नेमा हो, आउनुपर्छ, सपोर्ट गर्ने त सब जनताले।
बालेन जस्ताहरूलाई तपाईँले सपोर्ट गर्नुभएको छ। अनि यो कुरा फेरि जनताले बुझेनन् कि के हो खास?
खै जनताले किन बुझेनन् होइन, सायद उहाँहरूको आफ्नै प्लान होला होइन, उहाँहरूले जसरी हामीलाई माया गरिरहनु भएको छ उहाँहरूको प्लान होला, केही उहाँहरूले सोचिरहनु भएको होला, त्यो त समयले देखाउला नि सर, समयले देखाउँछ, त्यो उहाँहरूले गर्नुहुन्छ होला समय आएपछि।
समयले देखाउँछ है हरेक कुराहरू। जस्तो राजनीतिप्रति कतिको चासो छ तपाईँको?
मलाई अहिले चाहिँ चासो छैन सर, मलाई अहिले त मान्छेले पोलिटिक्स गरे, मलाई राजनीतिप्रति चासो छैन, मलाई यो देशको माटोप्रति मात्र चासो छ।
छैन? अलिअलि पनि? अच्छा अच्छा हो।
यो देशको माटो सफा भइदियोस्, यो देशका मान्छेहरूको मन सफा भइदियोस्।
जस्तो यो देश नेपाल नि, हाम्रो देश नेपाल बनाउने नेता, जोगाउने नेता को देख्नुहुन्छ तपाईँ?
मलाई त यो देशमा नेता हरेक जनता जोगिनु पर्यो क्या सर। यहाँ जनताले नेता बनाइदिइरहेछ क्या, एकैछिनमा पहाड बनाइदिन्छ अनि उसको रियालिटी नबुझेर एकैछिनमा गिराइदिन्छ क्या।
गिराइदिन्छ।
पहिला त यो देशमा नेताभन्दा पहिले जनता जागरुक हुनु पर्यो, जनता बन्नु पर्यो, जनताबाटै नेता बन्छ।
जनता बन्नु पऱ्यो अनि नेता बन्ने अनि त्यसमा।
हेर्नुहोस्, जनताबाटै नेता।
हजुर।
यो नेता भनेको भाषण गर्ने, कराउने, एक दिन गएर मञ्चमा भाषण दिने मान्छेलाई नेता होइन क्या, जनताको पीडा बुझ्ने, आँसु पुछ्ने मान्छे नै लिडर हो क्या, जो जनतासँग घुलमिल हुन्छ त्यो मान्छे त
हजुर। यहाँ त कस्तो नेपालमा चाहिँ कस्तो भयो भने एउटा दुइटा भाषणहरू चाहिँ खत्रै कसैले दियो भने चाहिँ अब यो चाहिँ हाम्रो नेता हो है भन्ने भयो क्या। अनि कसैलाई काट्छु मार्छु अनि कसैलाई थर्कायो भने चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ नेता गन्न थाले क्या जनताहरूले।
जनताले अब सुध्रिनुपर्छ। जेनजी पुस्तालाई म यही बिन्ती गर्न चाहन्छु, हाम्रै पुस्ताका मान्छेहरू शहीद भएका छन्, अब परिवर्तन गर्ने हो भने धेरै देशले हाम्रो भिजा रोकिरहेको छ, अब हामी देशमै बस्नुपर्छ।
अच्छा। अँ।
सबभन्दा पहिला घरको त्यो भोटिङ गर्ने प्रणाली छ नि, सोच, म पुरानो पार्टीको भन्ने, यो सोच बदल्नुपर्छ। जेनजी यदि साँच्चै परिवर्तनकारी हो भने अब गाउँ गाउँमा गएर आफ्नो परिवारलाई परिवर्तन गर्नु पर्यो। अब पुरानो मान्छेलाई उही दिन थाल्यो भने अझ बदलिन्छ। पुरानो के थियो बिर्सिदिउँ।
हजुर हजुर।
मलाई पनि कतिपयले भन्छन्, हेर्नुहोस्, गाउँमा वडाध्यक्ष हुँदाखेरि हाम्रै साथीभाइसँग कहिले टी सर्ट पाइन्थ्यो, कहिले खाना पाइन्थ्यो भनेर बच्चामा हुँदाखेरि हामी पनि हिँडिन्थ्यो। तर अब त्यो समय रहेन, अब परिवर्तनको समय भयो। हरेक युवाले अब भोटिङ सिस्टम बदल्नु पर्यो। पहिला ती मान्छेलाई नमस्कार गर्ने, जय जयपाल भन्ने, लाल सलाम भन्दै हिँड्ने जो प्रविधि छ नि, यो रोक्न पर्यो पहिला।
हो
अनि त्यो रोक्नका लागि जेनजी जाग्नु पर्यो के।
एकदमै।
जेनजीले चाहिँ सडकमा आएर बलिदान दिइरहेछौँ, तर त्यही जेनजी पुस्ताले चाहिँ घरमा गएर आमा बुवालाई परिवर्तन गर्न सकेन भने हामी परिवर्तन हुँदैन भोजराज सर।
त्यही त, सिंहदरबार जलाएर मात्र केही हुँदैन, संसद भवन जलाएर मात्र केही हुँदैन। फेरि आज जलेको सिंहदरबार भोलि फेरि तपाईँहरू 5 वर्ष पछाडि जेन वाइमा जानु होला, अनि फेरि आएका जेनजीले फेरि सिंहदरबार जलाउलान्, फेरि संसद भवन जलाउलान्।
मन
यसरी जलाएर, भौतिक संरचना जलाएर देश परिवर्तन हुँदैन। देश परिवर्तन गर्नका लागि अब 6 महिनापछि इलेक्सन हुँदैछ नि, हो त्यति बेला मत परिवर्तन गर्नु पर्यो। पहिला मत परिवर्तन गरेपछि बन्छ देश।
हो, त्यो मनभित्रको त्यो रोग छ नि, त्यो जलाउनु पर्यो क्या।
हो हो हो।
जुन रोग चाहिँ पुरानै पार्टीहरूलाई भोट हाल्ने जो छ नि, त्यो जलाउनु पर्यो हरेक जेनजीले। अनि त्यसपछि मात्रै परिवर्तन आउँछ।
त्यही त।
होइन भने हामी जति गराउँ जति चिज जाउँ, आज 2 दिनमा हिरो बनाइएला, भोलि 3 दिनमै भिलेन बनाइन्छ।
अनि अर्को कुरा नि केपी सर, मलाई चाहिँ के लाग्छ भने अब यी नेताहरू जो पुराना थिए नि, हामीले फाल्यौँ भनिएका छन् नि, अब यिनी फेरि बिस्तारै सलबलाउँदैछन् होइन, फेरि उनीहरू सत्तामै आउने हुन्।
यो त हाम्रै जेन्जीको कमजोरी हो नि, हाम्रै जेन्जीको कमजोरी हो नि।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् हो। अनि उनीहरू सत्तामा आइसके पछाडि नयाँ भनेर हामीले भनिरहेछौँ, ती नयाँहरू फेरि पलायन हुने हुन् क्या।
पलायन हुने हुन्,
अब नयाँ नयाँमा नै मतभेद छ, नयाँ नयाँ नै मिल्न सक्दैनन्, देश बन्छ त?
बन्दैन। नयाँ नयाँ जाग्नु पर्यो, जेन्जी जेन्जी एक हुनु पर्यो। एकले अर्कालाई खुट्टा तानेको छ, एकले अर्को विरोध गर्यो भने कसरी बदलिन्छ?
हजुर
ती मान्छेहरू सल्बलाइसके, ती मान्छेहरू आइसके बाहिर, जसको परिवर्तनका लागि बिचरा गाउँ गाउँबाट आएका मान्छेहरू आफूले टाउकोमा र छातीमा गोली लागेर वीर गति प्राप्त गरेका छन्, उनीहरूको लासमाथि किन खेल्दैछन् क्या?
हजुर हजुर।
किन खेलिरहेछन्? किन मान्छे मन्त्री र प्रधानमन्त्री म फलानु मन्त्री बन्ने, म फलानु मन्त्री बन्नुपर्छ भन्दै किन बालुवाटार गइरहेछन् के?
त्यही त।
किन शीतल निवास गइरहेछन्? हामी अहिले बालुवाटार र शीतल निवास जाने हो? हामी त अहिले घर घरमा जहाँ चाहिँ वीर शहीद भए उनीहरूको घर घरमा उनीहरूको माग के हो त्यसलाई सम्झिने हो। घाइतेहरूलाई ल्याएर उनीहरूसँग बहस गरेर परिवर्तन किन लागि, के का लागि र के चाहियो भनेर लाग्नुपर्ने हो। यहाँ त मेरो बदनामी गरिरहेको छ, तपाईँहरूको बदनामी गरिरहेको छ, अर्काको बदनामी गरेर हामीलाई चाहिँ साइजमा राखिएको छ, त बाहिर ननिस्केछ भनेर भनेको छ। अनि अरू चाहिँ यही खुनमाथि टेकेर चाहिँ कहिले शीतल निवास कहिले बालुवाटार गएर मन्त्री प्रधानमन्त्रीको बार्गेनिङ गरेपछि अनि देश कहाँबाट बन्छ सर? पुराना मान्छे नसलबलाएर को हुन्छन्? यो पनि त पुरानै प्रवृत्ति पनि।
हो।
हामी त बरु एटलिस्ट त्यो बेला त्यो प्रधानमन्त्री मन्त्री हुँदाखेरि एटलिस्ट उनीहरूसँग सहकार्य गरेर सार्वजनिक काम कसरी गरिन्छ, सामाजिक काम गर्दाखेरि सरकारको प्रणाली के हो, सरकारको गतिविधि कसरी काम गरिन्छ भनेर हामीले एटलिस्ट बुझेका थियौँ नि। त्यो एजमा प्रधानमन्त्री कार्यालयमा गएर काम गर्नुको अर्थ फोटो खिच्नुलाई होइन, सहकार्य गरेर कसरी प्रधानमन्त्रीको कार्यालयले एउटा सङ्घ संस्थासँग सहकार्य गरेर गाउँघरमा काम गर्छ भन्ने कुराको मसँग ज्ञान छ नि। एउटा नगरपालिकाले कसरी सामाजिक काम गर्छ, बजेट छनौट कसरी गर्छ भन्ने कुरा त मैले सिकाएको थिएँ नि। त्यो कुरा बाहिर ल्याइदिएन क्या, त्यो कुरालाई नै उल्टो ढालेर चाहिँ गलत प्रविधि गरियो। आज नसिकेका मान्छेहरू के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने थाहा छैन। बस जेनजी भनेका छन्, जेनजीमा राजनीति छ, जेनजी भनेका छन्, आन्दोलन कसले गर्यो, बिचरा ती वीर शहीदहरू तिनीहरूलाई सम्झेकै छैनन्। एक दिन त्यो अगरबत्ती के अरे मैनबत्ती जलाएर श्रद्धाञ्जली हुँदैन। तिनीहरूको माग पुरा नभएसम्म, तिनीहरूको जो सोच छ नि त्यो परिवर्तनका लागि जुन उनीहरूले वीरगति परे नि, तिनीहरूको परिवर्तन नल्याएसम्म त्यो क्यान्डल जलाएर फोटो हालेर म चाहिँ जेनजीको लिडर, म चाहिँ जेनजी हुँ भन्दै परिवर्तन आउँदैन सर।
त्यही त।
परिवर्तनका लागि उनीहरू स्वर्गमा छन् भने पनि स्वर्गबाट देख्नु पर्यो, म आज वीरगति त भएँ तर मेरो देश बन्यो भन्ने सोच राख्नु पर्यो। अन्तरिम सरकार हो यो, त चुनाव गराउने सरकार हो, यसले चाहिँ सही तरिकाले चुनाव गराइदिनु पर्यो।
चुनाव हो त नि।
अनि भ्रष्टाचार अन्त्यका लागि एउटा ठुलो एउटा चाहिँ आयोग गठन गरेर ती भ्रष्टाचारीहरू जो जो फाइलहरू छन् नि यिनलाई उल्थाउनु पर्यो र यिनीहरूलाई एउटा जेलमा नकोचेसम्म चाहिँ हुँदैन। अनि भोलि आज जसको भ्रष्टाचारी भनेर चाहिँ हामी आन्दोलन गऱ्यौँ र वीर गति प्राप्त गरे, उनी भ्रष्टाचारी भोलि चुनावमा गएर उनीहरू जित्यो भने अनि फाइल खोलिन्छ त, अनि फाइल बढिन्छ त? 6 महिनापछि चुनाव हुँदैछ, त्योभन्दा अगाडि भ्रष्टाचारीलाई हामीले जेलमा हालेकै छैनौँ भने त जेलमा नहाल्ने मान्छेलाई जेलमा हालिएको छ। अनि तिनै भ्रष्टाचारीहरू बाहिर सलबलाइरहेका छन्, बोलिरहेका छन्। अनि भोलि 6 महिनापछि उनीहरू चुनावमा जान्छन् अनि जेनजी पुस्ताले चाहेको परिवर्तन आउँछ त? ती मान्छे सांसद भएपछि अनि भ्रष्टाचारको फाइल खोलिन्छ त? खोलिँदैन नि। त्यसैले अहिले खोल्नुपर्ने हो, छैन।
त्यही त।
अनि यहाँ मलाई बदनामी गरिएको छ फोटो खिच्यो भनेर।
अब यो देशमा
म फेरि पनि बिन्ती गर्न चाहन्छु, यहाँहरू जतिले म प्रति नराम्रो कमेन्ट गरिदिनु भयो केही दोष छैन, मलाई राम्रो कमेन्ट गर्नुहोस् पनि भन्दिनँ, तर एटलिस्ट मैले खिचेका फोटोहरू फोटो खिच्नका लागि थिएन, परिवर्तनका लागि थियो। मैले खिचेका फोटोहरू कुनै घरको अड्डामा गएर फोटो खिचेको थिएन। हामीले दिएको करबाट बनेको भवन र हामीले जिताएको पदको चाहिँ पदसँग गएर फोटो खिचेको थियो र उनीहरूसँग सहकार्य गरिएको थियो। मलाई नेतृत्व गर्नु छैन, मलाई राजनीति गर्नु छैन, मलाई समाजसेवा गर्नु छ। समाजप्रति गएर समाजको ती हरेक अङ्गसँग मिलेर काम गर्नु छ। म यति भन्छु, सबै मिलौँ, सकारात्मक सोचौँ, कसैलाई गाली गरेर कमेन्टमा नेगेटिभ कुरा राखेर कसैको भलो हुँदैन, बरु पुरानै मान्छेहरू उल्बुलिन्छन्। आज तपाईँ मेरो विरोध गर्नुहोला, आज तपाईँ अरूको विरोध गर्नुहोला, सरको विरोध गर्नुहोला, यसले विरोधी मात्र जन्मिन्छन्, सफाइ हुँदैन है, सफाइ हुँदैन। मनदेखि सोच्नुहोस्, हामीले समाजका लागि गरिरहेका छौँ भने एउटा भ्रष्टाचार गरेको फाइल देखाइदिनुहोस्, हामी यहीँ झुन्डेर मर्छौँ।
हजुर।
एउटा फाइल देखाउनुहोस्, कुनै विदेशी दलालसँग गएर उभिएर विदेशी दलालीसँग काम गरेको एउटा देखाउनुहोस्, यहीँ झुन्डेर मर्छौँ।
तर देशप्रति काम गर्दा माथामा टिका लगाएर हिँड्दा जुन किसिमको मलाई बदनामी गर्नका लागि केही तत्त्व लागे त्यसैको पछाडि लागेर बिन्ती छ, हजुरहरू नराम्रो नलेखिदिनुहोस्। आजसम्म लेखिदिनु भयो, मेरो राम्रो पनि नभनिदिनुहोस्, बस हेरिदिनुहोस् मेरो कामलाई, राम्रो छैन भने सच्याउन भनिदिनुहोस्, यसैमा खुसी हुन्छौँ। भोको बसिएला तर देशलाई भोको राख्न हामी सक्दैनौँ, किनभने जन्मिसकेपछि यो माटोमै जन्मियौँ र यो माटोमै मर्ने हो भने यो माटोलाई पुज्न खालको पुज्ने बनाउन खोजिरहेका छौँ। पुज्दाखेरि तपाईँ पनि यो पुज्ने काममा लाग्दिनुहोस् भन्न चाहन्छु।
अब अन्तिममा नि हामी अन्तिमतिर पनि छौँ है।
हजुर
अब हाम्रो यो बसाइ पनि धेरै लम्बिसक्यो, तपाईँ पनि फेरि जानुपर्ने छ।
हजुर हजुर हजुर
आज त फेरि एकदम भिडभाड छ होइन हाम्रो चियादानी
हजुर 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 हजुर। भिडभाड भइरहन्छ, त्यहाँ पनि जलाउँछु भने हेर्नुहोस् मान्छेले, उफ म त पश्चिमबाट काम किन जन्मियो होला जस्तो लाग्यो भोजराज सर।
भने
तपाईँ पनि दाङमा जन्मिनुभयो, हामी यो केन्द्रमै जन्मिनु पर्दो रहेछ।
हजुर।
हेर्नुहोस् हामी ठुलो बिल्डिङमा जन्मिएको मान्छे भयो, आज सबैले हाई हाई गर्दै रहेछन्। हामी गरिब बस्तीबाट, असहाय, मन गरिब थिएन, हामी त्यहाँबाट जन्मेर हामीले ठुलो गल्ती गऱ्यौँ कि क्या हो। हामीभित्र अप्ठ्यारो भएको मान्छेहरूलाई देशप्रेम हुँदो रहेछ। विदेशमा बस्ने नेपालीलाई देशप्रेम छ, तर यी विदेशमा बसेकाले के परिवर्तन गर्न सक्छन् भन्दै कमेन्ट गर्छन्। हेर्नुहोस् हामी त्यो ठाउँबाट जन्मेर ठुलो गल्ती भयो, त्यो ठाउँबाट जन्मियो, प्रधानमन्त्री, मन्त्री, मेयरसँग सहकार्य गरेर काम गरियो। आज त्यो सुदूरको मान्छे प्रधानमन्त्रीको अफिसमा गएको मान्छेलाई पच्दो रहेनछ अनि गाली गर्दा रहेछन्। हेर्नुहोस् त्यो ठाउँबाट तपाईँ एउटा क्यामेरा बोकेर त्यो अन्धकार गाउँमा उज्यालो ल्याउने काम गर्नुभयो, त्यो मान्छेलाई पच्दो रहेनछ। तपाईँ घुमेको नाचेको मान्छेलाई मन पर्दो रहेनछ। हामी महलमा बस्ने ठुला घर परिवारका छोराछोरी भइदिएको भए वाह यसको घर, यसले त बबाल काम गर्यो भन्दा रहेछन्। हामी गरिब ठाउँबाट धनी मान्छेहरू मन धनी बनाउने ठाउँमा लाग्दाखेरि मान्छेलाई पच्दो रहेछ।
अब एउटा तपाईँको सानो छँदाको एउटा फोटो पनि सामाजिक सञ्जालमा आएको थियो, नेपाली काङ्ग्रेसको सायद I think चुनावको बेला हुनसक्छ, तपाईँले झन्डा समातेर हिँड्नु भएको छ, त्यो विषयमा अलिकति क्लियर पारिदिनु न।
हजुर छ, हजुर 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 हजुर। मलाई त्यो अचम्म लाग्यो। हेर्नुहोस् म गाउँमा हुँदाखेरि त्यो पहिलो चुनाव होला 16 कि 17 सन् 2016 कि 17मा चाहिँ हामी चाहिँ गाउँमा कमन कुरा हो भोजराज सर, तपाईँ हामी सबैले गरेको पछिको पहिलो स्थानीय चुनावमा चाहिँ गाउँबाट एउटा व्यक्ति युवा उठ्नुभएको थियो, मेरै साथीको बुवा उठ्नु भएको थियो।
हजुर हजुर, यो जनयुद्ध पछाडिको ऊ हो। हजुर, ए हजुर,
अनि उहाँ उठिसकेपछि हामी चाहिँ गाउँमा गएर, किनभने अलिअलि बोल्ने छौँ नि त, हामी गाउँमा गएर
हजुर हजुर, फेरि स्थानीय चुनावमा त हामीले यो पार्टी त्यो पार्टी भन्दै भन्दैन होइन?
भन्दै भन्दैन, व्यक्ति चिनिने, व्यक्ति कुनै न कुनै पार्टीमा त हुन्छ नै।
हो हो, किनभने चाहिँ मेरै आफ्नै मान्छे कोही काङ्ग्रेसमा छन्, कोही माओवादीमा छन्, कोही एमालेमा, मेरै आफ्नै मान्छेहरू पनि छन्।
एमालेमा छन्।
अब के गर्ने त, रिलेसन बिगारिदिनु त भएन भएन।
अनि सुन्नु न, भएन। अनि हामी गएर टी सर्ट मिल्छ, मान्छेले परिवर्तन सोध्छन् भने हामी काम गर्छौँ। त्यो कार्यकालमा त्यो वडाध्यक्षले गलत गरेको छ भने मलाई भन्दा हुन्छ क्या। हामीले नयाँ मान्छे भर्खरै युवा मान्छे आएका थिए, अनि उनीहरूका लागि चाहिँ हामी आवाज उठाउन गाउँ गाउँ गयौँ, मान्छेले मलाई ट्याग लगाइदिए। जबकि म बच्चा थिएँ, 14 वर्षको उमेरमा त पार्टीकै मान्छे हुँदैन नि, बालबालिकालाई झन्डा बोकायो भन्दै विरोध गर्छन्, म त बालबालिका थिएँ नि। अनि त्योलाई चाहिँ मान्छेले लिएर त काङ्ग्रेसको हो भनिदिए।
हजुर हजुर, ए भनेपछि त्यति बेला फेरि यो स्वतन्त्र भन्ने यस्तो माहौलै थिएन होइन, यो भर्खर भर्खर आएको पनि हो।
हेर्नुहोस्, अनि के माहौलै थिएन,
र तपाईँहरू पनि जसले अब यो भिडियो हेरिरहनु भएको छ नि, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँहरूको पनि बुवा आमाहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, तपाईँहरू पनि तपाईँहरूको ब्याकग्राउन्ड पनि काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा कुनै न कुनै एउटा चाहिँ अवश्य पनि हो होइन, त्यो कुरा म पनि स्वीकार गर्छु।
कुनै न कुनै थियो होला।
तर अब अहिले के हो त, को के हो त भन्ने कुरा महत्त्वपूर्ण हो क्या। अहिले म परिवर्तनकारी हो, हेर्नुहोस्, अहिले म हो, अहिले तपाईँ भ्रष्टाचार विरुद्धको आन्दोलनकारी हो, म पनि त्यही हो।
अहिले म भ्रष्टाचार विरुद्धको आन्दोलनकारी हो।
यो देशमा परिवर्तन आउनुपर्छ।
परिवर्तन आओस्
कस्तो परिवर्तन भने सकारात्मक परिवर्तन। यो देश जल्ने होइन, यो देश जलाउने होइन, सिंहदरबार जलिरहँदा हामी पानी लगेर जानुपर्छ भन्ने मान्छे हो।
हो, बनाउने हो,
तपाईँ हाम्रो मनमा चाहिँ के हुनुपर्छ भने नयाँ नयाँ मिलेर बरु भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भन्ने हुनुपर्छ। हो, म त्यही हो, तपाईँ पनि त्यही हो।
त्यही हो।
यहाँ दिदी पनि आउनु भएको छ। दिदी के छ, चिनेर आउनु भएको हो?
आराम हुनुहुन्छ?
चिनेर त आएको नि, नचिनेर।
एकैछिन दिदी, हजुर एकैछिन है दिदी। अब अन्तिममा होइन, अन्तिममा एउटा कुरा मलाई के भनिदिनु भने नि, सामाजिक सञ्जालमा नि कतिपय देशप्रेमीहरू व्यक्तिहरूले चाहिँ बालेन र रवि चाहिँ मिल्नुपर्छ है भनेर भन्छन् क्या। बालेन, रवि, हर्क, गोपी यी व्यक्तिहरू छन् नि, मिलेको हेर्ने इच्छा छ कि छैन तपाईँको?
जनताले चाहेका हरेक व्यक्ति मिल्नुपर्छ, मान्छेले भड्काउने होइन। जनताले चाहेका हरेक व्यक्ति चाहिँ एक भयो भने यो एक देश चाहिँ एकैचोटि बदलिन्छ। हेर्नुहोस् है, सबै मान्छे मिल्नुपर्छ, समाज बदल्न चाहेका हरेक मान्छे बदल्नुपर्छ। तर यो मिलाउनका लागि चाहिँ हामी जनताले कमेन्टमा यो पक्षको यो पक्षको ट्याग लगाइदिनु हुन्न क्या।
पछि लेखिदिनु भएन, ट्याग लगाइदिनु भएन,
तपाईँले राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, यो त यो मान्छे हो, यसलाई चाहिँ यसलाई मन पराउँदैन भनेर भनिदिनु भएन क्या।
भन्नु भएन।
जनताले सबैले राम्रो भन्यो भने सबै एक हुन्छन्। यहाँ त जनता जनता फाटो आइरहेछ।
विभाजित भइसक्यो है।
त्यसैले हरेक व्यक्ति एक हुनुहोस्, एउटै मन बनाउनुहोस्। त्यो मन भनेको नेपाल र नेपाली। हरेक नेपालीको पहिलो प्रेम नेपाल र नेपाली हुनु पर्यो, अनि बदलिन्छ। यो होइन कि नेपाल र नेपालीलाई माया गर्ने हामी हरेक झुन्ड झुन्ड भएर गाली गर्ने, बेइज्जती गर्ने गऱ्यो भने बदलिँदैन। उही पुराना मान्छे आउँछन्, 6 महिनापछि चुनाव जित्छन्, हामी टुलुलु बस्छौँ, वीर शहीदहरू ओझेलमा पर्छ।
ओझेलमा पर्छन्।
सबै एक हुनुपर्छ, एक हुनुहोस् भन्न चाहन्छु।
ल, अब हामी हाम्रो कुराकानीलाई यहीँनिर अन्त्य गर्छौँ अनि हामी चाहिँ एकैछिन अब चियादानीमा गएर चिया खान्छौँ।
हस्,
हाम्रो यो कार्यक्रमलाई यहीँ अन्त्य गर्छौँ।
अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद। आशा गर्न चाहन्छौँ यो परिवर्तनमा घुसपेट नहोस्, मान्छेलाई चरित्र हत्या गर्ने काम नहोस्, हरेक मान्छेलाई सकारात्मक सोचौँ।
ल,
देश सकारात्मक तब बन्छ जब हरेक जनता चाहिँ सकारात्मक सोच्छन् र सकारात्मक परिवर्तन ल्याउनका लागि एक हुन्छ।
हस्, सबैको जय होस्।